Good morning, ladies and gentlemen. Well, स्वागत छ तपाईहरुलाई यस कार्यक्रममा र यो हो फेयर एन्ड लभली फेमिना, जुन सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ज। तपाईहरु नेपालगञ्ज, धनगढी र पोखरामा हुनुहुन्छ भने सुन्दै हुनुहुन्छ 101.8 मेगाहर्ज। वेल, आज हो शुक्रबारको बिहानी र फेयर एन्ड लभली फेमिनामा सधैँ झैँ आज पनि तपाईहरुलाई एकदमै लाभदायक र उपयुक्त टिप्सहरू मैले लिएर आइसकेकी छु। वेल, आज कुरा गरौँ अवसर अनुरूपको पहिरन छनौटको बारेमा है। सिचुएसन अनुसार र इभेन्ट अनुसार हामीले कस्तो क्लोदिङ चाहिँ लगाउनु पर्छ त्यसको बारेमा आज हामी केही कुराकानी गर्नेछौँ। Welcome back, all my dear listeners. सुन्दै हुनुहुन्छ फेयर एन्ड लभली फेमिना म चाँदनीको साथमा र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। फुर्सदको समयमा तपाईँहरू लग अन पनि गर्न सक्नुहुनेछ radiokantipur.ekantipur.com मा। त्यहाँ गइकन तपाईँले लेटेस्ट न्युज र अपडेट्सहरू पाउन सक्नुहुनेछ। देश विदेश के भइरहेको छ त्यो सबै जानकारी लिन सक्नुहुनेछ र आफ्नो फेभरेट कार्यक्रम र आरजेहरूको बारे पनि जान्न सक्नुहुनेछ। वेल, आज फेयर एन्ड लभली फेमिनामा हामी अवसर अनुरूप कस्तो पहिरनको छनौट गर्नुपर्छ त्यसको बारेमा केही कुराकानी गर्दैछौँ। सुरु गर्न चाहन्छु फर्मल लुकबाट। वेल, तपाईँ दिनको टाइममा, डे टाइममा कुनै मिटिङमा फर्मल इभेन्ट अटेन्ड गर्दै हुनुहुन्छ र के लगाउने सोचिराख्नु भएको छ भने तपाईँको फर्स्ट अप्सन नै हुन जान्छ सुट्स है। तपाईँले slim and trim fitted suit लगाउनु भयो भने त्यो तपाईँको फर्मल लुकलाई एकदमै राम्रो हुनेछ। त्यस्तै गरेर तपाईँ नाइट टाइममा कुनै फर्मल इभेन्ट अटेन्ड गर्दै हुनुहुन्छ भने तपाईँको फर्मल अटायर अलिकति सिमरी टल्किने भयो भने अझै राम्रो हुन्छ। वेल, तपाईँले कलरको छनौट कस्तो गर्ने सोचिराख्नु भएको छ भने डे लुकको लागि अलिकति न्युट्रल र फ्रेस कलर, अलिक ब्राइट कलरहरू तपाईँले छान्न सक्नुहुनेछ भने नाइटको लागि चाहिँ अलिकति डार्क कलर नै राम्रो हुनेछ। वेल, फेयर एन्ड लभली फेमिनामा अल my dear listeners, आज हामी पहिरन छनौटको बारे कुराकानी गरिरहेका छौँ र अवसर अनुरूप हामीले कस्तो पहिरन छनौट गर्नुपर्छ त्यसको बारेमा कुरा गर्दा हामी फर्मल लुकमा छौँ। फर्मल लुकको कुरा गर्दाखेरि एक्सेसरिज पनि तपाईँले त्यही अनुसार युज गर्नुपर्नेछ। वेल, डे लुकमा तपाईँले एकदमै लाइट एक्सेसरिजहरू युज गर्न सक्नुहुनेछ। तपाईँले स्कार्फ युज गर्न सक्नुहुनेछ, स्मार्ट लुक दिनको लागि घडी युज गर्न सक्नुहुनेछ र फर्मल ब्याग पनि साथमा भए एकदमै राम्रो हुनेछ। वेल, सुजको कुरा गर्दाखेरि पोइन्टेड ब्ल्याक सुज नै फर्मल अटायरको लागि बेस्ट हुनेछ, तर नाइट टाइमको लागि चाहिँ अलिकति हेभी एक्सेसरिजहरू पनि तपाईँले युज गर्न सक्नुहुनेछ। र एउटा सजेसन, एक्सेसरिजहरू युज गर्दाखेरि एकदमै one at a time use गर्नुभयो भने अझै क्लासी देख्न सकिन्छ। तपाईँ घाँटीमा लगाउँदै हुनुहुन्छ भने हेभी एक्सेसरिजहरू हातमा र अरू ठाउँमा नलगाउनुहोस्। Well, all my dear listeners, Fair and Lovely फेमिनामा तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छु र आज फ्राइडे रहेको छ र यस बिहानी तपाईँहरूलाई यो पहिरन छनौटमा केही टिप्स म दिँदैछु। वेल, अवसर अनुरूप हामीले पहिरन छनौट गर्नुपर्दछ है। क्याजुअल लुक कस्तो हुनुपर्छ र फर्मल अटायर्सहरू कस्तो हुनुपर्छ त्यसको बारेमा केही कुराकानी गर्दैछौँ। अब कुराकानी गरौँ क्याजुअल लुकको बारेमा। वेल, क्याजुअल लुक भन्ने बित्तिकै हामी एकदमै सजिलो र कम्फर्टेबल लुगाहरूकै खोजीमा हुन्छौँ र एकदमै सजिलो हुने लुगा भनेको डेनिम हो। डेनिम जिन्सको फेसन कहिले पनि आउट पनि हुँदैन, यसको विशेषता यो नै हो। तपाईँ क्याजुअल लुकको खोजीमा हुनुहुन्छ भने तपाईँले एउटा डेनिम प्यान्ट लगाउन सक्नुहुनेछ र त्यसको माथि एकदमै कुल र सिम्पल टी सर्ट लगाउन सक्नुहुनेछ। टी सर्टमा पनि तपाईँ प्रिन्टेड टी सर्ट लगाउन सक्नुहुनेछ र एकदमै कलरफुल ब्राइट कलर्सहरूले अझै तपाईँलाई सुहाउँदछ। वेल, स्लिपर्सको कुरा गर्दाखेरि एकदमै कलरफुल स्लिपर्सहरू तपाईँले लाउन सक्नुहुनेछ। Well, ladies and gentlemen, Fair and Lovely फेमिनाको साथमा हुनुहुन्छ। मेरो नाम हो चाँदनी र पक्कै पनि आज 11 बजेदेखि 12 बजेसम्म तपाईँको साथ म दिनेछु यहाँ फेयर एन्ड लभली फेमिनामा। र यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। फेयर एन्ड लभली फेमिनामा सधैँ झैँ आज पनि तपाईँहरूलाई केही लाभदायक टिप्सहरू म दिँदैछु। आज हामी अटायर्सको बारे कुराकानी गरिरहेका छौँ। कस्तो पहिरन कुन समय हामीले लगाउनु पर्छ त्यसको बारेमा कुराकानी गरिरहेका छौँ। वेल, अहिले हामी क्याजुअल लुकको बारे कुराकानी गरिरहेका छौँ। मैले तपाईँलाई डेनिम, त्यसको साथमा प्रिन्टेड टप्सहरू लगाउने सजेसन पनि गरिसकेँ र क्याजुअल लुकमा धेरै जस्तो स्लिपर्स या फ्ल्याट सुजहरू नै राम्रो देख्छ। र एक्सेसरिजको कुरा गर्दाखेरि चाहिँ एकदम सिम्पल रहनको लागि तपाईँले एउटा वाच लगाउन सक्नुहुनेछ र फ्ल्याट फुटवेयर जुन मैले अघि पनि भने त्यो लाउन सक्नुहुनेछ र त्यसमा एडिसनल भनेको ठुलो सनग्लासेसहरू प्रयोग गर्न सक्नुहुनेछ। लेडिज एन्ड जेन्टलमेन, फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई यस कार्यक्रममा र यो हो फेयर एन्ड लभली फेमिना र अहिले सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। मेरो नाम हो चाँदनी र पक्कै पनि आज फेयर एन्ड लभली फेमिनामा तपाईँहरूलाई एकदमै युजफुल टिप्सहरू दिन म आइसकेकी छु। वेल, आज हामी पहिरनको बारे कुराकानी गरिरहेका छौँ, अटायर्सको बारे। मैले तपाईँलाई फर्मल अटायर कस्तो हुनुपर्छ त्यो पनि भनिसकेँ, क्याजुअल लुक हामी कस्तो आफूलाई दिन सक्छौँ त्यसको बारेमा पनि हामीले कुराकानी गरिसक्यौँ र अहिले एडिसनल भनेको कुनै फ्यामिली गेट टुगेदरमा जाँदाखेरि कस्तो पहिरन तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ त्यसको बारेमा केही कुराकानी गरौँ। वेल, फ्यामिली गेट टुगेदरमा it is better तपाईँले ट्रेडिसनल लुक अपनाउनु भयो भने। ट्रेडिसनल लुकमा तपाईँले साडी लगाउन सक्नुहुनेछ अर एल्स अझै कम्फर्टेबल लुकको लागि चाहिँ कुर्ता सुरुवाल त्यो पनि लगाउन सक्नुहुनेछ। तर हेभी साडी या हेभी कुर्ता सुरुवाल चाहिँ त्यति नसुहाउला फ्यामिली गेट टुगेदरमा। वेल, अर्को भनेको फ्युजन लुक पनि तपाईँले ट्राई गर्न सक्नुहुनेछ जुन हो सेमी क्याजुअल। तपाईँले डेनिम लगाएर त्यसको माथि सर्टहरू लगाउन सक्नुहुनेछ या क्याजुअल अटायर जुन डेनिम र टी सर्टहरू पनि त्यो पनि अपनाउन सक्नुहुनेछ। अर्को भनेको वेस्टर्न लुक तपाईँले दिन सक्नुहुनेछ। ड्रेसहरू अहिले एकदमै पपुलर छ र धेरै इभेन्टमा फिमेलले चाहिँ ड्रेस पनि लगाउनुहुन्छ है। त्यसमा पनि नी लेन्थ ड्रेस चाहिँ अझै फ्यामिली गेट टुगेदरको लागि उपयुक्त हुनेछ। वेल, फेयर एन्ड लभली फेमिनामा यति नै। आज विशेष गरी हामीले सोमा फिमेल अथवा महिलाहरूलाई चाहिँ अवसर अनुरूप कस्तो पहिरन छनौट गर्नुपर्छ त्यसको बारेमा केही कुराकानी गऱ्यौँ। वेल, आजको टिप्सले तपाईँलाई थोरै भए पनि यो फेसन रिलेटेड या क्लोदिङ रिलेटेड रिलेसनमा चाहिँ केही मद्दत पुर्यायो होला भन्ने आशा पनि गरेकी छु। आफ्नो लाइफस्टाइलमा पक्कै पनि त्यो अपनाउनु भएको होस्। वेल, अर्को साता which is Friday 11 बजेदेखि 12 बजेसम्म फेरि भेट हुने नै छ। नयाँ टिप्सहरू पक्कै पनि लिएर आउने नै छु। त्यतिन्जेल सुन्दै रहनुहोला रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।